हेलो सबैजना, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी इन्स्टाग्राम अकाउन्ट बनाउने भनेर सिकाउन गइरहेको छु। अब तपाईले चाहिँ इन्स्टाग्राम खोलिसकेपछि चाहिँ तपाईको स्क्रिनमा यस्तो खाले आउँछ। अब यो आइसकेपछि चाहिँ यदि तपाईले पहिलेदेखि इन्स्टाग्रामहरू बनाउनु भएको छ भने चाहिँ तपाईले यहाँदेखि लगइन गर्न मिल्यो। तर हामीले त अहिलेसम्म बनाएको छैनौँ नि त, त्यही भएर अब नयाँ बनाउँ। नयाँ बनाउनलाई चाहिँ तपाईले तल क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोस्। यसपछि चाहिँ तपाईले आफ्नो यहाँ मोबाइल नम्बर हाल्नुहोस्। यहाँ मलाई के भन्दैछ भन्दाखेरि मैले चाहिँ यो पहिले यो नम्बर अर्को अकाउन्टमा हालिसकेको छ भन्दैछ, तर पहिले तपाईँले एउटा अकाउन्टमा हाले पनि फेरि त्यो नम्बर चाहिँ तपाईँले नयाँ अकाउन्टमा पनि हाल्न मिल्छ। सो त्यही भएर चाहिँ म क्रिएट अ न्यू अकाउन्ट गरिदिन्छु अझै। सो यस्तो भइसकेपछि अब यसले के भन्दैछ भने तपाईँले पासवर्ड के राख्न चाहनुहुन्छ भन्दैछ, एउटा पासवर्ड राखिदिनुहोस् अनि नेक्स्ट गरिदिनु होला। अब यसले के भन्दैछ भने तपाईँको त्यो आइफोन हो भने चाहिँ तपाईँको यो इन्स्टाग्राममा जुन भर्खर तपाईँले पासवर्ड हान्नुभयो नि, त्यो चाहिँ उसले आइक्लाउडमा सेभ गर्ने कि नगर्ने भन्दैछ। म चाहिँ अहिले सेभ गर्ने भनिदिन्छु, किनभने पछि याद हुन्छ नि त कहिलेकाहीँ। तर इच्छा छैन भने चाहिँ not now गर्दा पनि हुन्छ है, म सेभ गरिदिन्छु। सो यति गरेपछि त यसले चाहिँ तपाईँको आफ्नो जन्ममिति सोधिरहेको छ, आफ्नो जन्ममिति हान्नुहोस्। तलबाट सर तपाईँले चुज गर्न मिल्छ है जन्ममिति अङ्ग्रेजी तारिकमा। आफ्नो जन्ममिति सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँले तल नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम राख्नुहोस्, तपाईँ के राख्न चाहनुहुन्छ। अब यसले के भन्दैछ भन्दाखेरि तपाईँको यो युजर नेम भन्ने हो है। युजर नेम भन्नाले तपाईँको नामसँग आबद्ध चाहिँ गर्नुपर्छ, किनभने तपाईँले नाम मात्रै राख्यो भने चाहिँ तपाईँको आइडी भेटाउन गाह्रो हुन्छ क्या। अब नाम भनेको जस्तो तपाईँको नाम देखिने भयो, तर मेन भनेको इन्स्टाग्राममा चाहिँ युजर नेम हुन्छ। यदि मेरोमा जस्तो तपाईँको यो हरियो देखाएको छ होइन, यसको मतलब के हो भन्दाखेरि यसको यो नाम चाहिँ तपाईँको एभाइलेबल छ, तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। तर मैले यदि बाई चान्स त तपाईँलाई म देखाउँछु है त, हेर्नुहोस् यहाँ लोड हुँदैछ र यसले देखाउँछ युजर नेम एभाइलेबल छैन। यस्तै गरेर चाहिँ तपाईँले आफ्नो युजर नेम राख्न सक्नुहुन्छ। यदि नेपाली एभाइलेबल छैन भने तपाईँले यस्तो गरेर यसलाई हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एभाइलेबल छ होइन। यसरी तपाईँले ऱ्यान्डम अक्षरहरू मिक्स गरेर पनि एभाइलेबल हुन्छ। तर पहिलेदेखि कसैले त्यो लगिसकेको छ अर्थात् त्यो नाम या त्यो युजर नेम दर्ता गरिसकेको छ भने चाहिँ नाम चाहिँ जो सबैको सेम हुनसक्छ, तर युजर नेम भनेको त्यो नामलाई छुट्याउने एउटा आधार भयो कि। त्यही भएर चाहिँ म आफ्नो जे मेहताबाट नै जाने भएँ। यति भइसकेपछि तल नेक्स्टमा क्लिक गर्नुहोस्। र यहाँ सोधिरहेको छ तपाईँ इन्स्टाग्रामको जुन यो पोलिसीहरू हुन्छ त्यसलाई तपाईँले एग्री गर्नुहुन्छ त भन्छु, म एग्री नै गर्छु। यदि एग्री गरेन भने हामीले अकाउन्ट बनाउनु मिल्दैन। सो I एग्रीमा क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले यहाँ आफ्नो प्रोफाइल पिक्चर हाल्नुपर्छ फेसबुकमा जस्तै। सो हाम्रो चाहिँ प्रोफाइल पिक्चर अहिले हाल्नु पर्दैन, हामी पछि हालौँला, तल स्किप गरिदिनु। अब यहाँ लेखेको छ welcome to Instagram भनिरहेको छ, तपाईँको यसले कस्टमाइज गर्दैछ अरे के। यसलाई कन्ट्याक्टको अनुमति दिनुभयो भने के गर्छ भन्दाखेरि तपाईँको